गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने तयारी गरिरहेको कतार एयरलाइन्सले उडान तालिका तयार पार्यो। भारतले एयर रुट नदिए पनि नेपालकै सीमारा बिन्दुबाट गौतम बुद्ध विमानस्थलमा ल्यान्डिङ र टेकअप गरेरै भए पनि कतारदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सीधा उडान हुने भयो। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, पोखराबाट उडान नगर्ने निश्चित भइसकेको कतार एयरलाइन्सले अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनहुँ उडान गर्नको निम्ति तयारी गरिरहेको छ। यता भारतले एयर रुट नदिएको बेला र भारतको आकाशबाट उड्नको निम्ति अनुमति नदिएकै बेला कतार एयरलाइन्सले नेपालकै आफ्नै सीमाराबाट गौतम बुद्ध विमानस्थलमा ल्यान्डिङ र टेकअफ गरेरै भए पनि कतारदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सीधा उडान गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। आजको यो भिडियो सामग्रीमा हामीहरूले आजसम्म कतार एयरलाइन्सले उडान तालिकाको लागि तयारी गर्दा के के रिपोर्टहरू निकाल्यो र कहिलेदेखि उडान गर्छ र कहिलेदेखि टिकट खुलाउँछ, आज हामीहरूले यसैसँग सम्बन्धित रहेर यो भिडियो सामग्री लिएर आएका छौं। यो भिडियो सामग्रीलाई तपाईहरूले अन्तिमसम्म हेर्नुहोला, सक्नुहुन्छ भने सबैतिर सेयर गरेर सबैमाझ पुर्याइदिनुहोला भन्दै आउनुहोस्, ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौं। दर्शकवृन्द, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्न बारम्बार पत्रचार गरेपछि र त्यो गरेको पत्रचार नेपाल नागरिक उड्डयन प्राधिकरणले बारम्बार अस्वीकार गरेपछि, वास्ता नगरेपछि पोखरा विमानस्थलबाट सधैँका लागि उडान नगर्ने चेतावनी दिएको कतार एयरलाइन्सले अहिले दिनहुँ गौतम बुद्ध विमानस्थलबाट उडान गर्नको निम्ति तयारी गरिरहेको छ। मुख्यतया गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरी अन्तर्राष्ट्रिय एयरलाइन्सलाई उडान गर्नको निम्ति समस्या पर्ने प्रमुखतया दुईवटा कारण रहेका छन्। एउटा हो भारतले एयर रुट नदिनु र अर्को हो नेपालकै सीमारा बिन्दुबाट गौतम बुद्ध विमानस्थलमा आउँदा बढी खर्च लाग्नु। यता कतार एयरलाइन्सले आजसम्म तयारी गरेको रिपोर्ट अनुसार भारतले यदि एयर रुट नदिए पनि भारतलाई छोडेर, भारतको आकाशलाई छोडेर नेपालकै आफ्नै सीमारा बिन्दुबाट कतार एयरवेजलाई पश्चिमतर्फ लगाएर गौतम बुद्ध विमानस्थलमा टेकअफ गर्ने र ल्यान्डिङ गरेरै गौतम बुद्ध विमानस्थलबाट कतार सीधा उडान गर्ने तयारी सुरु गरिसकेको छ। कतार एयरलाइन्सका सब स्टेशन म्यानेजरले बताए अनुसार अब कतार एयरलाइन्सले गौतम बुद्ध विमानस्थलबाट छिट्टै नै उडान तालिका सार्वजनिक गर्ने पनि बताइएको छ। अब कतार एयरलाइन्सले गौतम बुद्ध विमानस्थलबाट उडान तालिका नेपाल नागरिक उड्डयन प्राधिकरणलाई दिने र नेपाल नागरिक उड्डयन प्राधिकरणले अनुमति दिइसकेपछि मात्रै बल्ल कतार एयरलाइन्सले गौतम बुद्ध विमानस्थलबाट उडान तालिका सार्वजनिक गर्नेछ। अहिले मुख्यतया गौतम बुद्ध विमानस्थलमा एउटा मात्रै एयरलाइन्सले उडान गरिरहेको छ, त्यो हो नेपालकै नेपाल एयरलाइन्स र उडान गरिरहेको जजिरा एयरलाइन्सले अहिले उडान तालिका नपाउँदा गौतम बुद्ध विमानस्थलबाट जजिरा एयरलाइन्सले उडान पनि गर्न पाएको छैन। दर्शकवृन्द, लाजको पसारो छ भन्दाखेरि लाज लागेर आउँछ गौतम बुद्ध विमानस्थलको निम्ति। एउटा मात्रै एयरलाइन्सले उडान गरेको छ, त्यो हो नेपाल एयरलाइन्स र उडान गरिरहेको अर्को एयरलाइन्स थियो जजिरा एयरलाइन्स र त्यही जजिरा एयरलाइन्सले पनि अहिले उडान तालिका नै पाएको छैन। दर्शकवृन्द, उडान तालिका नै सार्वजनिक गरेको छैन। जाबो गौतम बुद्ध विमानस्थलबाट दिनको एउटा मात्रै एयरलाइन्सले उडान गरेको छ, त्यो पनि नेपाल एयरलाइन्स हप्तामा जम्मा 2 दिन गरेको छ। दिनहुँ ट्राफिक जाम, विमानहरू आउने र ल्यान्डिङ गर्ने, टेकअप गर्ने गर्दा विमानहरू आउन पाएनन्, विमानहरू ल्यान्डिङ हुन पाएनन् भन्ने पनि रिजन छैन। तैपनि यता जजिरा एयरलाइन्सले उडान तालिका पाएको छैन। उडान तालिका अहिलेसम्म पनि सार्वजनिक गरेको छैन। अब हेरौं जजिरा एयरलाइन्सले कहिलेदेखि उडान सुरु गर्छ। यता विश्वमै चर्चित बनेको ब्रान्डेड एयरलाइन्स भन्दा पनि फरक नपर्ला कतार एयरवेजले अब छिट्टै नै गौतम बुद्ध विमानस्थलबाट उडान गर्नेछ। यता भारतले एयर रुट नदिए पनि नेपालकै आफ्नै सीमारा बिन्दुबाट गौतम बुद्ध विमानस्थलमा ल्यान्डिङ गर्ने र टेकअफ गरेरै गौतम बुद्ध विमानस्थलबाट कतार एयरलाइन्सले कतारको दोहादेखि गौतम बुद्ध विमानस्थलमा सीधा उडान गर्नेछ। तपाईहरू जति पनि कतारमा हुनुहुन्छ, किनकि कतार भनेको एउटा यस्तो देश हो जसले सबैभन्दा बढी नेपालीहरूलाई रोजगारी दिएको देश नै कतार हो। किन किन कतारको नाम लिने बित्तिकै मलाई पनि छुट्टै खालको एउटा आनन्द फिल आउँछ। कतार भन्ने बित्तिकै, नाम सुन्दा बित्तिकै कस्तो छुट्टै खालको आनन्द आउँछ। पक्कै पनि त्यो देशमा लाखौं नेपालीहरू हुनुहुन्छ। अब तपाईँहरू काठमाडौँ झर्नु पर्दैन, छिट्टै खुसीको खबर तपाईँहरूमा आउँदैछ। तपाईँहरू धैर्य भएर बस्नुहोला। यदि तपाईँहरूको टिकट बुकिङ काठमाडौँबाट छ भने त तपाईँहरू काठमाडौँ आउनुहोस्। अबको दसैँ तिहारमा तपाईँहरू गौतम बुद्ध विमानस्थलमा नै आउन पाउनुहुनेछ, यो निश्चित नै हो।
किनकि दशैं पनि अब नजिकै छ, धेरै पनि छैन, 2-3 महिना मात्रै छ। तपाईहरू अब कतारबाट सिधै गौतम बुद्ध विमानस्थलमा आउन चाहनुहुन्छ यदि तपाईहरूको घर मध्यपश्चिम र पश्चिममा छ भने तपाईहरू काठमाडौँ आएर त्यहाँबाट ट्याक्सी गरेर अथवा त्यहाँबाट क्षेत्रीय विमानहरू युज गरेर तपाईहरू आफ्नो घरसम्म पुग्नलाई फेरि पनि हजारौं रकम खर्च हुन्छ। तर तपाईहरू त्यहीँबाट सिधै गौतम बुद्ध विमानस्थलमा आउनुभयो भने तपाईहरूलाई खर्च कम पर्छ र तपाईहरूको त्यो पैसा बचेको पैसाले फ्यामिलीसँग गएर ग्यादरिङ बवाल पार्टी हान्न सक्नुहुनेछ। त्यसैले गर्दा पनि दर्शकवृन्द, कतार एयरलाइन्सले अहिलेसम्म तयार पारेको रिपोर्ट यो हो। हामीहरू तपाईहरूले पल पल बताइरहेका छौँ कतार एयरलाइन्सले के के गरिरहेको छ, कहिलेदेखि उडान गर्छ भनेर हामीहरूले पल पलको न्युजहरू तपाईँहरूमाझ अपडेट गरिरहेका छौँ। खुसी हुनुहोस्, अब यो भिडियोलाई सबैमाझ सेयर गरिदिएर पुर्याइदिनुहोस्, किनकि अब कतार एयरलाइन्सले गौतम बुद्ध विमानस्थलदेखि छिट्टै उडान तालिका सार्वजनिक गर्दैछ। हवस् दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै मनमा लागेका कुरा कमेन्ट बक्समा छोड्नुहोला। हामी अर्को भिडियोमा फेरि नयाँ अपडेट सहित उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।
पहिचान दिने कुरा, त्यसको प्रचार गर्ने कुरा कहीँ न कहीँ बन्छ। त्यस कारणले पनि सायद यो निरन्तरता हुन्छ भन्ने कुरामा कैयौँ आधारहरू छन्। यो निरन्तरता के माने?